दोहोरी लाइभ कार्यक्रममा छाडा हरकत गरेको आरोपमा गायक गायिका विरुद्ध प्रहरीमा उजुरी परेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका तर्फबाट नेपाल प्रहरी साइबर ब्युरोमा उजुरी दर्ता गराउन पहल गरिएको हो। उजुरीमा गायक प्रकाश अधिकारी र गायिका कोपिला छिनाललाई पक्राउ गरी कारबाही गर्न माग गरिएको छ। यद्यपि ब्युरोले उजुरी औपचारिक रूपमा दर्ता भने गरिसकेको छैन। दोहोरी प्रस्तुति कार्यक्रममा अश्लील शब्द प्रयोग मात्र होइन, मञ्चमै भद्दा हरकत गरिएको आरोप छ। भाइरल भिडियोमा गायकले महिलाको भित्री वस्त्र प्रदर्शन गर्नुका साथै विभिन्न आपत्तिजनक अभिनय गरेको देखिएको थियो। भिडियो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि केही घण्टामै युट्युबबाट हटाइएको थियो। तर क्लिपहरू पहिले नै भाइरल भइसकेका कारण विवाद थप चर्किएको छ। प्रहरीले भिडियो हटाएकाले अनुसन्धानपछि आवश्यक कदम चाल्ने जनाएको छ। आवश्यक परे गायक गायिकालाई बोलाएर सोधपुछ गर्ने तयारी भइरहेको छ। संस्थाका पदाधिकारीहरूले लोक सङ्गीत नेपाली पहिचान भएको भन्दै भाइरल हुने नाममा अश्लीलता फैलाउन छुट नहुने चेतावनी दिएका छन्।